Hello everyone, welcome to my Ranjana official YouTube channel. आज म तपाईहरुलाई मैले कर्कलाको तरकारीको भिडियो लिएर आएको छु। यो चाहिँ मैले तरकारी बनाउनको लागि रेडी गरेको कर्कलो हो। ल है साथीहरू, म चाहिँ कर्कलाको तरकारी बनाउनलाई कर्कलो केलाउँदैछु। कसलाई मनपर्छ यो कर्कलो? मलाई चाहिँ यो यसको सिजनमा चाहिँ लास्टै मनपर्छ यो कर्कलो। तपाईहरुले कसरी बनाएर खानुहुन्छ कर्कलो? म चाहिँ आफ्नै स्टाइलले बनाउँछु। तपाईहरुको को कसको घरतिर यस्तो कर्कलोको तरकारीहरू बनाएर खाने गर्नुभएको छ? मलाई चाहिँ यो कर्कलोको, मलाई त सबै चिजको तरकारी मनपर्छ, मन नपर्ने भन्ने चाहिँ केही छैन। मैले चाहिँ कर्कलोलाई अरूले चाहिँ यस्तो यस्तो त्यो डल्लो डल्लो पारेर पोको पारेर पनि पकाउँछन् जस्तो लागेको थियो। म चाहिँ यो चाहिँ अलि हिजो लिएर आएको भएर अलिक पहेँलो भएछ, तैपनि यो राखेर पहेँलो भएको हो कि छिप्पेर पहेँलो भएको चाहिँ होइन। त्यही भएर म यो सबलाई हाल्छु। यस्तो पहेँलो भएछ कि। अब यो बाटो बन्द भएर के आउँदैन होला, महँगो भएर आउँछ होला नि साथीहरू। अब यो चाहिँ यसको यो बच्चा हो क्या, बच्चा कि के भन्छ, बच्चा बुढा जे भने पनि त्यही हो। यति देखे नि यो कर्कलो यति भइहाल्छ। हेर यो त मैले फ्रिजमा राखेको प्यात्तक्कै भएछ भाइ। हिजै लिएर आएर राखेको, हिजो बनाएर खान भ्याएन, आज चाहिँ खाऊँ न त भनेर बनाउनु लगाएको। कर्कौलाको तरकारी बनाउँदै गर्दा म कसरी तरकारी बनाएर खान्छु भनेर भिडियो बनाएर हजुरहरूलाई पनि देखाउन मन लाग्यो, त्यही भएर मात्रै मैले यो भिडियो बनाएको साथीहरू। सबै खानुहुन्छ कि यो चाहिँ खानकै लागि, तरकारी खानकै लागि बनेको कर्कलो होला नि यो। यस्तो मिठो हुन्छ यो, यसको सिजनै अहिले हो नि त, सिजनै भए पनि तर कस्तो महँगो नि यो। ल है, मैले चाहिँ कर्कलो अब तरकारी पकाउनलाई केलाएर सक्न लागेँ। अलि राम्रै गरी केलाउनु पर्छ कि यो। यो चाहिँ अब अर्को दिनको लागि चाहिँ यो, आजको लागि चाहिँ यो हो। अब यसमा म के के मिसाउँछु हेर्दै जानु है त। अब म यो कर्कलोमा यो आलु पनि हाल्छु। आलु चाहिँ मलाई कर्कलोमा चाहिँ मलाई यस्तो यो यस्तो गरेर काटेर हालेको टक्र टक पारेको हुन्छ नि यो, यस्तो खालको आलुको कटिङ चाहिँ मनपर्छ है मलाई चाहिँ। मनपर्छ भन्दा नि यसमा यस्तै राम्रो हुन्छ, त्यही भएर मैले यस्तो खालको कट। अब म यसलाई गोलभेडा पनि काटेर रेडी गरेर राख्छु, पाकिहाल्छ। काट्नै नजान्ने रहेछ चाहिँ नभन्नु है साथीहरू, म जस्तो जस्तो जान्छ त्यस्तै त्यस्तै काट्ने हो। यो मैले काटेर रेडी गरेँ। यो अदुवाभन्दा पनि धेरै लसुन चाहिँ हाल्नुपर्छ नि। हेर्नु, यो चाहिँ दुईवटा खुर्सानी पिरो हुन्छ, यो खुर्सानी लास्टै पिरो छ। अब यो जिरा, यिनीहरूलाई चाहिँ म मसला बनाउँछु। तरकारी चाहिँ पिरो पिरो भयो भने मिठो लाग्छ, मिठो लाग्छ भन्दा नि मिठो हुन्छ नि। मेरो चाहिँ मसला रेडी भयो। मैले कर्कलोलाई धोएर सफा बनाएँ। मैले चाहिँ यो भटमास हाल्नको लागि पनि भिजाएर राखिसकेको छु। अब मैले यहाँ कुकर तताउन बसाइसकेँ। अब म तेल हाल्छु है, शुद्ध तोरीको तेल। यो मेरो घरमै बनेको तेल हो, यो घरकै तोरीको तेल हो, बन्न त यता बनेको। यो मेरो घरमै बाबा मम्मीले उत्पादन गर्नुभएको यो तेल, तोरीको तेल, कालेश्वर मिलमा पेलेको चापा गाउँको। अब चाहिँ म मेथी पड्काउँछु। मेथी रातो भयो। यो जिन्दगानी राम्रो लाग्छ तिम्रो। अब म आलु हाल्छु, आलु। यो भटमास पनि हाल्छु, किनभने भटमास अगाडि हाल्नुपर्ने हो, यो पड्किन्छ भनेर चाहिँ मैले पछाडि हाल्दैछु। बेसारहरू हाल्छु। यो बेसार पनि मेरो घरकै हो। एकछिन टक्क पकाउने। ल गाइज, फाइनल्ली मेरो कर्कलोको तरकारी पाक्यो, हेर्नु होला यस्तो भयो। मेरो कर्कलोको तरकारी यस्तो भयो पाकेर। हजुरहरू पनि यस्तै गरेर मिठो बनाएर खानुहोला। ल गाइज, मेरो चाहिँ कर्कौलाको तरकारी र भात अलरेडी रेडी भयो। अब चाहिँ म खान्छु।